मैले नीति कार्यक्रम हेर्दैमा थाहा हुन्छ, मैले पहिलो वर्ष म यो सदनमा आएको पहिलो वर्ष नै यो कर्मकाण्डी शैली छ, त्यो बजेट चाहिँ तपाईँको त्यो माघ माहात्म्य जस्तो उ गर्यो, अनि त्यस पछाडि एक दिन साङ्गे जस्तो चाहिँ बजेटको दिनमा पुरै कर्मकाण्डी छ पहिलो वर्ष भनेको थिएँ। यो विगतको 2 वर्षलाई यदि मैले राखेका तर्कहरू, सदनमा मैले राखेका तर्कहरूलाई रेकर्डमा छ त्यो हेर्ने हो भने प्रमाणित गर्छ। पुँजीगत खर्च गर्न नसकेको 10औँ वर्षदेखिको, 15औँ वर्षदेखिको, 20औँ वर्षदेखिको त्यो चिज जस्ताको तस्तै रहँदा त्यसमा समीक्षा हुँदैन। नीति भन्दाखेरि कस्तो गरिएको छ, 48 सालदेखि अहिलेसम्म आउँदाखेरि प्रत्येक वर्षको त्यो मन्त्रालयको, तत् मन्त्रालयको त्यहाँको सेभ भएको हार्ड डिस्कका ती शब्दहरू तलमाथि बनाएर लिएर आइन्छ। कुनै काम गर्नु ठोस नीति नै आउँदैन। जब ठोस नीति आउँदैन, अमूर्त नीतिहरू गरिनेछ, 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 विशेष कार्यक्रम ल्याइनेछ। के हो त्यो विशेष भने? यस्ता खालका छन् शब्दहरू, अमूर्त छ नीतिहरू। राष्ट्र निर्माणको लागि त्यहाँ समय सीमा होला, यति समयभित्र, यति समयभित्र यो स्रोतबाट यो कार्यक्रम भनेर हुँदैन, अमूर्त छ। त्यो अमूर्ततालाई एउटा अस्ति पनि मैले सदनमा भनेको थिएँ, आफ्नो अकर्मण्यतालाई प्रक्रियागत एउटा प्रोसेस प्रक्रियामा लगेर त्यो प्रक्रियामा लए पश्चात अनुमोदन गर्ने एउटा त्यो नीतिलाई अनुमोदन गर्ने शैली हो। मैले बजेटमा खास अपेक्षा गरेको छैन, गर्नुपर्ने काम थियो। निजी क्षेत्र यसरी सुस्ताएको छ, निजी क्षेत्र आक्रान्त छ, साना व्यापारीदेखि लिएर औद्योगिक व्यापारी सबै आक्रान्त छन्। आज यस्तो अवस्थामा देश पुग्दै गर्दा, ग्रे लिस्टमा देश पुग्दै गर्दा पनि त्यहाँ अर्थतन्त्र चलायमान बनाउनको लागि भनेर अक्षरमा भन्दा बाहेक बजेटमा अरू के गर्छ सरकारले, अरू बिचमा अब अरू 15 दिनको छलफलमा छौँ हामी, अहिले छलफलमा छौँ, अरू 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 हेरौँ, त्यस्तो मैले अपेक्षा गरेको छैन। देखिन्छ नि, व्यवहार देखिन्छ नि सरकारको। हेर्नुहोस् त, गभर्नर नियुक्तिका विषय राष्ट्र ब्याङ्क जस्तो गरिमामय त्यो संस्थामा त्यहाँको गरिमा अघिल्लो अघिल्लो पल्टका सरकारहरूले नै त्यहाँ राजनीतिक बाछिटा पारिसकेका छन्, त्यहाँ दलीय बाछिटा पारिसकेका छन्। त्यो दलीय बाछिटाले कुन हदसम्मको एउटा मन्त्रालयसँगको सहकार्य कति कति असहज परिस्थितिहरू हिजो अर्थ मन्त्रालयले, जुन सरकारको होस् जुन दलको होस्, तर अर्थ मन्त्रालयले बेहोर्न पर्यो नि। आज बजेट अनुसारको नीति कार्यक्रम अनुसारको नीति अनुसारको बजेट र बजेट अनुसारको मौद्रिक नीति पनि त होला नि त, समग्र अर्थतन्त्र चलायमान बनाउने। त्यो सन्दर्भको लागि हिजो बाछिटा मात्र यसपल्ट यिनीहरूले झरी पारेका छन् त्यहाँ राष्ट्र ब्याङ्कमा, झरी यसले को कोलाई बगाउँछ यिनीहरूलाई। आज मसँग भारी मतले पराजित मान्छेहरू आज अगाडि सारिएको छ। राष्ट्रिय सभामा ल्याइन्थ्यो हिजोको नजिर चाहिँ चुनाव हारे पछाडि, अहिले त नियामक निकायहरू, संवैधानिक नियुक्तिहरू यस्तामा खोजी खोजी हाल्न खोजिएको छ। भनेको दलीयकरणको कब्जा, दलीयकरण मार्फत कब्जा गरेर त्यो कब्जाको रणनीतिमा सरकार छ। आम नागरिकको चासो छैन, आम करदाताको चासो छैन, आम व्यवसायीको चासो छैन, आम युवाको केही पनि चासो छैन। अपेक्षा गर्ने खालको मलाई चाहिँ केही पनि लागेको छैन। गर्नुपर्ने काम के थियो र गर्न यस्तो हुन्छ। अब तपाईँको सिफारिस समितिमा बसिरहेको छ, मैले मान्छे भेटाइनँ म भन्दै जान पाइन्छ? तपाईँ पनि रिसर्च गर्नु न, संसारमा यस्तो कहीँ भयो होला, यो नजिर कहीँ होला? सिफारिस समितिमा इन्डियामा हेरौँ, कहाँ हेरौँ, कहाँ हेरौँ, कहाँ हेरौँ, हेरौँ न कतै होला यो दुर्लभ। यस्ता यस्ता यतिसम्म गर्न पछाडि नपर्नेहरू छन्। अर्को विषय पनि छ, उहाँले राष्ट्र ब्याङ्क हाँक्न सक्ने गरी जागिर खाएर चाहिँ कहाँ हो? त्यहाँको नि त अनुभव हो, चाहिने होला नि त त्यो अनुभव, प्राज्ञिक अनुभवको होला उहाँसँग प्राज्ञिक अनुभव। तर राष्ट्र ब्याङ्कमा राष्ट्र ब्याङ्कको त्यहाँको नेतृत्वको क्षमताको उहाँको हो त प्राज्ञिकता। इकोनोमिक्स पढ्या भन्दैमा कुन विधा भन्ने पनि होला इकोनोमिक्सको, मौद्रिक नीति बनाउन सक्षम विधा हो कि होइन त उहाँको? यो बिचमा उहाँसँग अनुभव के के छ त? 2 वर्ष कता हो बाहिर जागिर गरे पछाडि सक्यो, त्यसैलाई अनुभव गजबको भन्न पाइने मिल्ने? 2 वर्ष होइन उहाँले बाहिर यसो काम गरे, त्यस यता आएर कलेजतिर कता करारमा पढाउनु भएको थियो क्यारे। अर्को राष्ट्र ब्याङ्क हाँक्न सक्ने खालको अनुभवको हो त उहाँको दक्षता, उहाँको विज्ञता? आम नागरिकले बुझ्न पनि छ, पर्ने छ। अगाडि डाक्टर लेखे पछाडि कुन विधाको हो हामीले अलि याद गर्दैनौँ कि? पक्का यसले मैले अहिले भने दलीय बाछिटा मात्रै हुँदाखेरि, राजनीतिक बाछिटा हुँदाखेरि कुन हालत बेहोर्नु पर्यो, कुन हालत बेहोर्नु पर्यो हिजो? त्यो त अर्थ मन्त्रालयका तत्त अर्थमन्त्री जानकार होला नि त। मौद्रिक नीति कुन तरिकासँग भने आज यो शैलीसँग त्यहाँको नेतृत्व भन्दै गर्दा राजनीतिक रूपको ए बाबा यहाँ त यस्तो बन्ने भयो नि मौद्रिक नीति त, अब दलीय मौद्रिक नीति भन्छ नि, स्वार्थी समूहको मौद्रिक नीति भन्छ नि यो शैलीले त।
यो हलो अड्कियो भन्ने अहिले पछिल्लो समय टर्ममा आएको छ नि, त्यो कहाँनिर गएर अड्कियो जस्तो लाग्छ?
एउटा बालुवाटारमा अड्क्यो, एउटा बुढानिलकण्ठमा अड्क्यो। हलो त जुवा त उहाँहरूले बोके होला नि त। राजनीतिक रूपमा दलीयकरण गर्ने सन्दर्भमा स्वार्थमा अड्कियो।
अन्तिममा म के भन्छु भने नि, अहिलेको राजनीति जुन खालको मैले यसलाई यस्ता स्थितिमा रमाएको राजनीति भनेको छ क्या, मात्रै के छ भने नि, दलीयकरण मार्फत सङ्घ संस्था कब्जाको राजनीति, त्यहाँ आफ्ना कार्यकर्ता भर्तीको राजनीति, बुझ्नुभयो नि। सदनमा आवश्यक कानुनहरू, हामीले मजासँग कानुनका विषयहरूका बहस सदनमा छ, विधेयकहरूमाथिको बहस बेसमारी छ त सदनमा। सदन निर्जीव प्राय बनाइएको छ, सदनमा सिर्जना नै छैन। सदनमा त प्राज्ञिक एउटा थलो पनि हो नि सदन। बहसहरू कस्ता हुन्छन् भन्नुहोस् त यहाँ। भनेको यो शैली र यो संस्कारको नेतृत्व जसले गरेका छन् उनीहरूबाट यो सम्भवै छैन। यति धेरै कानुनहरू बनाउनु पर्नेछ, यति धेरै कानुनहरूमा सुधार गर्नुपर्नेछ, ती चिजमा ध्यानै छैन। यही खालको एउटा नियामक नियुक्तिको लागि आज राष्ट्र ब्याङ्कमा महिनौ लाग्न पर्ने विषय हो। एक दिन मात्रै ढिलो हुँदाखेरि ग्रे लिस्टबाट बाहिर निक्लिनको लागि गाह्रो पर्छ यो देशलाई, ब्ल्याक लिस्टमा देश पुग्दैछ। एक दिन ढिलो हुँदाखेरि मौद्रिक नीतिको समीक्षा गर्नुपर्छ, त्रैमासिक नयाँ मौद्रिक नीति बनाउनु पर्नेछ। यो समग्र अर्थतन्त्र चलायमान बनाउन राष्ट्र ब्याङ्कको नेतृत्व एक दिन ढिलो हुँदा असर गर्दैछ। मतलब छ यिनीहरूलाई, गैर जिम्मेवार छ राज्य सत्ता।